तर अझ पनि रामचन्द्र पौडेलले तपाईँको नेपाली काङ्ग्रेसको, नेपाली काङ्ग्रेस होइन, नेपाली काङ्ग्रेसको आधारमा म नेपाली काङ्ग्रेसको उयो भएको हुनाले चाहिँ यसले राजनीति खेलिरहेको छ दाइ। मेरो देशको सवाल छ दाइ, म गोली खान तयार छु। हामी सबैजना तयार छौँ। 11 दाइ, 10 र 11 बजी भित्रमा यो डिसिजन भएन भने हजुरलाई ठोकेर राखिदिन्छु कि छातीमा गोली खाएर हामी अगाडि बढ्छौँ। रामचन्द्र पौडेल
फेरि शीतल निवासबाट यस्तो खेल, 9 बजे बोलाइएको बैठक किन भयो स्थगित? नमस्कार, स्वागत छ रियल पिक्चरको अर्को एउटा महत्त्वपूर्ण रिपोर्टमा। यो रिपोर्ट सक्दो सेयर गरी आम दर्शक माझ पुर्याइदिनुहोला। अन्तरिम सरकार गठन गर्न बिहान 9 बजे राष्ट्रपति कार्यालय शीतल निवासमा बोलाइएको वार्ता दिउँसो 2 बजेका लागि सरेको छ। राष्ट्रपति कार्यालय स्रोतले आन्तरिक तरिकाका लागि भन्दै 2 बजेलाई सारिएको जानकारी दियो। अन्तरिम सरकार गठनका लागि बिहिबारदेखि राजनैतिक दल, संविधानविद, कानुनविद र जेनजी प्रतिनिधिहरूसँग राष्ट्रपति पौडेलले वार्ता गरेका छन्। अन्तरिम सरकारको नेतृत्व पूर्व न्यायाधीश सुशीला कार्कीलाई दिने विषयमा सहमति बने पनि संविधानले तोकेको प्रक्रिया कसरी पूरा गर्ने भन्नेमा अझै अन्यल छ। बिहिबार मध्यरातबाट सुरु भएको सर्वदलीय छलफल शुक्रबार बिहान 3 बजेसम्म चले पनि कार्कीलाई अन्तरिम सरकारको नेतृत्व कसरी दिने भन्ने विषयमा कुरा मिलेन। संविधान अनुसार प्रधानमन्त्री प्रतिनिधि सभा सदस्य हुनुपर्ने प्रावधानका कारण वार्ता सहमतिमा पुग्न नसकेको स्रोत बताउँछ। जेनजी आन्दोलनका युवाहरूले संसद विघटनलाई मुद्दा बनाएका छन्। राष्ट्रपति पौडेलले बिहिबार संविधानको धारा 61(4 अन्तर्गत रहेको बाधा अड्काउ फुकाउ प्रावधान प्रयोग गर्न सक्ने नसक्ने विषयमा संविधानविद भीमार्जुन आचार्य, विपिन अधिकारी लगायतसँग छलफल पनि गरिरहेका छन्। संसद विघटन नगर्नेतर्फ यतिखेर राष्ट्रपति देखिएका छन्। त्यसो त उनले विभिन्न राजनीतिक दलहरूको दबावका कारण पनि संसद विघटन नगर्नेमा उनी पुगेका छन् र के जेनजीले उठाएको माग राष्ट्रपतिले सम्बोधन गर्लान् त? आफ्नो विचार कमेन्ट गर्नुहोला। अन्य अपडेटका लागि रियल पिक्चर हेर्दै रहनुहोला। तपाईँको दिन सुख रहोस्, स्वस्थ, व्यस्त अनि मस्त रहनुहोस्। नमस्कार।
आज तपाईँको 10-11 बजे भित्रमा दाइ डिसिजन भएन भने हामी राष्ट्रपति कार्यालय घेराउ गर्छौँ दाइ। नेपाली जनता सबैजना घेराउ गर्छ। हजुरहरूले सुटिङ गर्नुहुन्छ होला आफ्नो ठाउँमा छ दाइ। यत्तिकै मर्ने उत्तिकै मर्ने हो दाइ, होइन? म अहिले आह्वान गर्दैछु सबैजनालाई, राष्ट्रपति अस्ति हामीले छुएको थिएनौँ, यति मात्र कारणले गर्दा दाइले मेरो कुरा सुनिदिनु होला है। हजुर दाइ, म एकदम सिरियसमा छु।
हजुर।
हजुरलाई मैले एकदम दाइ मानेर हजुरलाई रेस्पेक्ट गर्छु। म नेपाल आर्मीले प्रयास गरिरहेछ त्यहाँ, मैले देखिरहेको छु नेपाल आर्मीले प्रयास गरिरहेछ होइन। चिफ साहबले पनि प्रयास गरिराख्नु भएको छ बिचरा, 10 घन्टा भइसक्यो प्रयास गरिराख्नु भएको चिफ साहबले पनि होइन। तर अझ पनि रामचन्द्र पौडेलले तपाईँको नेपाली काङ्ग्रेसको, नेपाली काङ्ग्रेस होइन, नेपाली काङ्ग्रेसको आधारमा म नेपाली काङ्ग्रेसको उयो भएको हुनाले चाहिँ यसले राजनीति खेलिरहेको छ दाइ। मेरो देशको सवाल छ दाइ, म गोली खान तयार छु। हामी सबैजना तयार छौँ। 11 दाइ, 10 र 11 बजी भित्रमा यो डिसिजन भएन भने हजुरलाई ठोकेर राखिदिन्छु कि छातीमा गोली खाएर हामी अगाडि बढ्छौँ। रामचन्द्र पौडेल
कुरा भयो।
सुशीला म्यामसँग पनि कुरा भयो दाइ। मैले सुशीला म्यामलाई भनिसकेँ, म्याम तपाईँले यो अभिभावकत्व लिनु सक्नु भएन भने, तपाईँले यो कुरा गर्नु सक्नु भएन भने, हजुरले मिडिएसन गर्नु सक्नु भएन भने म सिधै गोली खान तयार छु दाइ। मेरो 20 जना केटाहरू मरिसक्यो, अर्को हामी 30 जना थपौँला, देशमा ठुलो आन्दोलन हुन्छ। म त्यसपछि कसरी चेन्ज हुँदैन, को कोलाई को को नेतालाई थुतेर हाल्दो रहेछ म हेर्छु दाइ त्यसपछि।
साथीहरू, यो
है दाइ, दाइले हजुरले चिफ साहबलाई यही कुरा गर्नुहोस्।
सुन्नु न, अब मेरो कुरा
हजुर हजुर
मैले तपाईँले अहिले के भनेको कुरा चाहिँ मैले पनि पुर्याएको छु चिफ साहबकोमा होइन, उहाँले चेतावनी दिइराख्नु भएको छ भनेर भनेको छु।
हजुर।
त्यो तपाईँले अब सुशीला म्यामले चाहिँ उहाँसँग कुरा गर्ने सब मिल्छ सँगै जस्तो भयो जस्तो लाग्छ मलाई।
होइन, सुशीला म्याम अघि भर्खर मैले सुशीला म्यामलाई चिफ साहबलाई फोन गर्न लाएँ होइन। मैले चिफ साहब फोनमा हुँदाखेरि मैले भनिसकेको छु, त्यतिखेर नि मैले चेतावनी दिइसकेको छु, सुशीला म्यामलाई पनि चेतावनी दिएको छु, मैले चिफ साहबलाई पनि चेतावनी दिएको छु दाइ होइन। हजुरले यो डबल कन्फर्मेसन गरिदिनु होला, किन मैले टाइम भनेको थिइनँ हजुरलाई, तर म हजुरलाई टाइम भनिदिइहालेँ। नेपाली जनताको अगाडि मैले घोषणा गरेको छु दाइ, यो हामीले भिडियो अपलोड गर्दैछौँ दाइ। म जोक गरेको होइन दाइ, म भगवान कसम सिरियस हो दाइ म है। मैले हजुरलाई
होइन, ठिक छ, म चाहिँ मैले यताबाट नि भनिसकेको छु, तर त्यही नै केही होला होइन।
होइन, हजुरले फेरि इन्फर्म गरिदिनु होला प्लिज दाइ, म हजुरलाई रिक्वेस्ट गरिदिएँ होइन।
ल हुन्छ, मैले चाहिँ
तर अब पनि भएन भने म रामचन्द्र पौडेललाई थुत्ने काम पहिलो हात मेरो नै हुन्छ है दाइ, मैले भनिसकेँ।
म चाहिँ हुन्छ, म चाहिँ।